बसको यो अन्तिम स्टपबाट देखिने यो माउन्ट फुजीको भ्यू यहाँबाट देख्न सक्नुहुन्छ। यो 2500 मिटरको उचाइमा रहेको यो ठाउँबाट यो माउन्ट फुजी यस्तो देखिन्छ। माउन्ट फुजीको उचाइ भनेको 3800 छ। यहाँबाट करिब करिब सर्ट छोटो बाटोबाट जान चाहनुहुन्छ भने लगभग 6 घन्टाको बाटो तय गर्नुपर्ने हुन्छ र लामो दूरी सहज बाटोबाट जानुहुन्छ भने 8 घन्टादेखि 9 घन्टासम्मको यात्रा तपाईँको यहाँबाट सुरु हुन्छ। नमस्कार साथीहरू, म हुँ रामकुमार श्रेष्ठ। यहाँहरू हेर्दै हुनुहुन्छ यो माउन्ट फुजीको आरोहण सम्बन्धी भिडियो। यो चाहिँ हामी योसिदा ट्रेलको छैटौँ स्टेसनमा रहेर यो भिडियो बनाइरहेका छौँ। यहाँ दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ आरोहणीहरू, आरोहणकर्ताहरू चाहिँ माउन्ट फुजीतर्फ लम्किरहेका छन्। दृश्यमा देखिराख्नु भएको छ यहाँ आरोहणीहरू, आरोहणमा आइरहेका विभिन्न देशका नागरिकहरू गइरहेका छन्। यहाँबाट झन्डै झन्डै 5.5 किलोमिटर माथि माउन्ट फुजीको टापु रहेको छ। त्यहाँ पुग्नको लागि करिब करिब 5 घन्टाको समय तय गरिसकेपछि मात्र पुग्न सकिन्छ। हेर्नुहोस् यो जङ्गलको बाटो। यसै गरी बिस्तारै बिस्तारै लगभग 5 घन्टा जति हिँडेपछि, उकालो हिँडिसकेपछि माउन्ट फुजीको टपमा पुग्न सकिन्छ।
कति रे बाबा? कति मिटर छ र यहाँ?
300 के
हामी यहाँ कहाँ जाने ठाउँ कति मिटर रे?
यो त 2700 मिटरको होला।
होइन क्या,
ए अँ
ओहो, यहाँनिर आउँदा त लड्छ बाबा यहाँ।
लड्दैन। हेर्नुहोस् यो भिरालो परेको बाटोमा चाहिँ बाटो ठुलै भए पनि हिँड्नलाई चाहिँ अलिक गाह्रै छ। यसरी उकालो गएपछि दृश्यमा देखिराख्नु भएको छ यो योसिदा ट्रेलको लगभग 100 मिटर जति माथिबाट हामी अहिले माउन्ट फुजीको चढाइमा चाहिँ छौँ।
ต่อแถวสไลเดอร์กันใหญ่เลย
यो अलिकति डेन्जरस छ, स्लिप हुने सम्भावना छ यसमा। चढ्दाखेरि त्यति सहजै जस्तो लागे पनि ओर्लने क्रममा चाहिँ अलिकति खतरा रहन्छ यसमा। थाक्यो, टायर्ड। अब हेर्नुहोस् दृश्यमा यो माउन्ट फुजीको योसिदा ट्रेलभन्दा लगभग 300-400 मिटर उचाइमा यो बाटो रहेको छ र यहाँबाट मैले यो भिडियो लिइरहेको छु। मौसम त्यति क्लियर नभएको कारण यहाँहरूले सबै भ्यू चाहिँ हेर्न सक्नु भइरहेको छैन होला। यो चाहिँ जापानको हेर्नुहोस् यस्तो भिरालो रहेको छ यो। र माउन्ट फुजीको टापु भनेको चाहिँ यो माथि हो, सबैभन्दा माथि। जति माथि तपाईँ देख्न सक्नुहुन्छ माथि हो। त्यहाँसम्म पुग्नको लागि लगभग 7 घन्टा जति टाइम लाग्छ। तपाईँलाई आरामसँग रेस्ट गरेर जानुहुन्छ भने। यहाँ हेर्नु, यस्तो अलिक खतरा एरिया पनि रहेको छ, जहाँबाट चाहिँ माथिबाट ढुङ्गा खस्ने सम्भावना रहन्छ। त्यहाँ साइन पनि छ कि।
चस्मा नि ल्याइन, चस्मा पनि लिएर आइन।
हेर्नुहोस्, माथि आरोहण गरेर फर्काइरहनु भएको भिजिटरहरू, यो चाहिँ माउन्ट फुजी क्लाइम्बरहरू माथिबाट तलतिर ओर्लिराख्नु भएको छ। चढ्ने क्रममा मौसम अनुकूल भए पनि आज चाहिँ घाम लागिरहेको हुनाले अलिक गर्मी महसुस भइरहेको छ।
止まってるとこ。
さっきみたいに綺麗なとことかある？
あるあるある。
あ、
このあと、また抜けてくるんで。
はーい。
はい、それでは井上さん。
बसको अन्तिम स्टपबाट चाहिँ केही समय पर रहेको यो योसिदा ट्रेलको पाँचौँ स्टेसनमा जाने बाटो तल र छैटौँ स्टेसनमा जाने माथितिर छ। यो माथिल्लो बाटो जानुभयो भने तपाईँको यात्रालाई अलि छोट्याउन सक्नुहुन्छ, तर अलिकति कठिनाइ भने तपाईँले बिहोर्नु पर्ने हुन्छ। र तपाईँलाई गाह्रो हुन्छ भने तपाईँले घोडाको पनि यात्रा गर्न सक्नुहुन्छ। यसरी घोडाको यात्राले पनि तपाईँले आफ्नो यात्रालाई चाहिँ केही हदसम्म छोट्याउन सक्नुहुन्छ र आरामदायी बनाउन सक्नुहुन्छ। प्रायःजसो मानिसहरू पैदल नै गइरहेका हुन्छन्। केही असहज हुने व्यक्तिहरूको लागि भने यो घोडाले सहज बनाइदिनेछ तपाईँको यात्राको केही चरणहरूलाई।
कति हजार लिन्छ होला है?
1-2 हजार जति हुन्छ, 1000 2000। महँगो छ नि घोडाको, यहाँ दाना पानी खुवाउनु पर्यो। अब हामी चाहिँ यो योसिदा ट्रेलको पाँचौँ चरणको यो बाटो पुरा गरेर यहाँ थकाइ मारिरहेका छौँ। यो चाहिँ गाइड बोर्ड रहेको छ, यहाँबाट तपाईँले यहाँको चाहिँ नक्सा हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, आरोहीहरू आइरहेका छन्, यहाँहरूले देखिराख्नु भएको छ। सम्पूर्ण आरोहीहरू अहिले यो 1 बजेको समय हो। यो योसिदा ट्रेलको चाहिँ छैटौँ स्टेसन, यहाँबाट चाहिँ अब एक मुष्ट भएर सबैजना जाँदैछन्। यहाँ हेर्नुहोस् माथितिर यो माउन्ट फुजीको टापु हो। अब हेर्नुहोस्, योभन्दा माथि 5.2 किलोमिटर माथि जानुपर्छ। यो यहाँ देखिराख्नु भएको यो बोर्डले चाहिँ के जानकारी दिन्छ भने तपाईँलाई चढ्न कति समय लाग्छ र यहाँबाट कति छ भन्ने कुरो चाहिँ यहाँ इन्फर्मेसन दिइरहेको हुन्छ। र यहाँ सम्पूर्ण आरोहीहरूलाई गाइड पनि गरिँदैछ। धुलो उठ्छ, यिनीहरू नभए जाने फुजी भनेको यस्तो कि यता टाढो बाटो हुन्छ।
सजिलो त सजिलो। जुत्ताको नाम त रड्डी हुने रहेछ नि त।
टाइट हुन्छ अरे। मलाई यो के माथिसम्म जाने भयो के भनेको बाबा?
उचुई भनेको।
मैले बुझेन कि अघि यो मन लगाएको त टाइट हुन्छ भने के भन्छ?
त्यो धुलो के धुलो छ अनि ठाडो बाटो छ, गाह्रो हुन्छ भनेर। यो चाहिँ गाडी हिँड्ने बाटो,
अहिले खोजेर जाउने
यो मान्छेलाई दिएको किनलाई हो। आरामसँग जाने फर्किने त्यो माथि। यहाँ हेर्नुहोस्, ठाडै उकालोमा यसरी चढ्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै आउनु, अनि त्यहाँ पुगेपछि अलिक सजिलो हुन्छ जस्तो। है है है। श्वास प्रश्वास अलिक तीव्र रूपमा भएको छ गर्मीको कारण।
त्यो बसमा
बस्ने ल बस्ने, यहाँ बस्नु, सिट डाउन here. बस्नु। कतिचोटि लाग्छ होला फर्किने बेला। केही बेर थकाइ मार्नु, थकाइ मार्नु। अब बादल चाहिँ माथि माथि आइरहेको छ। यहाँहरूले देखिराख्नु भएको छ दृश्यमा, यो बादल चाहिँ उडेर माथि माथि गइरहेको छ। अघिसम्म यो क्लियर थियो यो ठाउँको चाहिँ, अहिले चाहिँ बादलले घेरिँदै आएको छ। यो देखिराख्नु भएको छ बादल माथि माथि।
कति घन्टा चढ्यो त बाबा यहाँ माथि? ए 4 घन्टा बाँकी होइन? 2 घन्टा भिरमा अनि
यस्तो ठाडै भिरमा गाडी गुडाएको हेर्नुहोस् यहाँ भएर। यो बादल देखिराख्नु भएको ठाउँ चाहिँ आठौँ स्टेसनभन्दा माथि हो। यो हिँडेर पुगिने आठौँ स्टेसन। यहाँ चाहिँ दुई चारवटा स्टेसनहरूमा घरहरू पनि रहेका छन्। यो अहिले बादल गइरहेको ठाउँ चाहिँ यो 7 स्टेसन भन्दा माथितिरको यो भिरालो जङ्गल भएको ठाउँ हो। अब हामी यस जङ्गलतिर बढिरहेका छौँ। त्यसपछि आठौँ स्टेसन, त्यसपछि यस ट्रेलको चाहिँ 9 र 9.5 भनेको चाहिँ शिखर नै हो माउन्ट फुजीको सबैभन्दा माथि। माउन्ट फुजीको यो आठौँ स्टेसनबाट देखिएको दृश्य यहाँहरूले हेर्दै हुनुहुन्छ। यो चाहिँ मैले दिनको 12 बजेतिरको समयमा लिएको भिडियो। अहिले चाहिँ मौसम क्लियर भएको छ र यहाँ देखिराख्नु चाहिँ यो ताल हो। हिमाल चढ्नको लागि आइरहेका मानिसहरू छन्। हेर्दा हेर्दै यहाँ चाहिँ अहिले बादल आइरहेको छ। अघिसम्म मौसम सफा देखिएको थियो, केही समयपछि पुनः यो बादल हटिसकेपछि सफा देखिनेछ र यो बादलहरू चाहिँ धेरै तल रहेको छ। साथीहरू, माउन्ट फुजीको पर्वतारोहण पछि आठौँ ट्रेल नम्बरमा पुगिसकेपछि हामीले त्यहाँबाट फर्कने तयारीमा छौँ र त्यसपछिको दृश्य चाहिँ यहाँहरूले यो देखिराख्नु भएको छ।
यो ट्रेल नम्बर 8बाट तलतिर झरिरहेको
हामी तलतिर ओह्रालो लागिरहेका छौँ। यो आठौँ स्टेसन तलबाट देखिएको यो दृश्य
साथीहरू, माउन्ट फुजी आरोहण हामीले चाहिँ आठौँ ट्रेल नम्बर 8मा गएर पुगेका छौँ।
यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी ओह्रालो झर्दा अलिकति सम्हालिएर झर्नुपर्ने हुन्छ, किनभने यहाँको ढुङ्गाहरू चाहिँ एक आपसमा जोडिएका हुँदैनन्, त्यसैले
किनभने त्योभन्दा माथि जानको लागि हामीलाई टाइम पर्याप्त मात्रामा नभएको
घर्सेर चाहिँ तल पुग्न सकिन्छ। त्यसैले अलिकति सम्हालेर हिँड्नुपर्ने हुन्छ।
यो
दृश्यमा देखिराख्नु भएको छ, उहाँहरूले चाहिँ
ओह्रालो झर्दाखेरि अलिक सम्हालिएर झर्नुपर्ने किनभने यहाँको ढुङ्गाहरू चाहिँ
लट्ठीको प्रयोग गर्नुभएको छ। उहाँहरू अहिले चढ्दै हुनुहुन्छ र जति पनि झर्ने पर्वतारोही हुनुहुन्छ उहाँहरूले चाहिँ
गर्न सक्ने सम्भावना
लट्ठीको सहाराले झर्नमा सहज हुने भएकोले
अलिकति होस पुर्याएर
हर कोही पर्वतारोहीले लट्ठी चाहिँ लिएर हिँडेको देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् दृश्यमा यसरी दुईवटा लट्ठी टेकेर चाहिँ ओह्रालो झर्ने गरिन्छ।
आरोहण लिएर।
साथीहरू, यहाँहरू पनि माउन्ट फुजीको आरोहण गर्न जान चाहनुहुन्छ भने सबै कुराहरू चाहिँ बन्दोबस्त मिलाएर जान सक्नुहुन्छ।
यहाँ
यदि पानी परेको अवस्थामा रेनकोट को व्यवस्था हुनुपर्ने हुन्छ, किनभने पानी परिसकेपछि त्यहाँ ओत लाग्ने कतै केही ठाउँ हुँदैन। त्यसैले र चिसो लाग्नबाट बच्नको लागि केही ताता कपडाहरू र हाइकिङमा प्रयोग हुने ट्रेकिङ सुज चाहिँ अवश्य पनि कम्पलसरी तपाईँहरूले लिनुपर्ने हुन्छ। यी सबै सामानहरूको जोहो गरिसकेपछि तपाईँले माउन्ट फुजी चाहिँ चढ्नको लागि तयारी हुनुहुन्छ। त्यसैले साथीहरू, यस भिडियोले तपाईँहरूलाई केही जानकारी त दिन्छ अवश्य पनि, र यहाँहरू पनि माउन्ट फुजीको पर्वत चाहिँ चढ्न चाहनुहुन्छ भने सबै कुरोहरू मिलाएर र सबै जानकारीहरू लिएर मात्र जाँदा उपयुक्त हुन्छ, किनभने त्यहाँ गइसकेपछि तपाईँहरूलाई विभिन्न कठिनाइहरू आउन सक्छ।
यो चाहिँ ओह्रालो झर्न आउनेहरू, यहाँ चाहिँ ओह्रालो झर्दा खुट्टाको नङ दुखाउँदो। जुत्ता चाहिँ खोलेको ओह्रालोमा तलतिर जान्छ नि त, साथीहरू माथि
त्यसैले ती सबै कुराहरू बुझेर मात्र जानुभयो भने तपाईँको आरोहण चाहिँ सफल हुनेछ। यति भन्दै आजको यस माउन्ट फुजी चढ्न सहयोग मिल्ने यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दै म भने बिदा चाहन्छु।
जति आँट्यो त्यति 1.5 घन्टा लाग्यो, 1.5 घन्टा।
नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। हामी अब माउन्ट फुजीको यो छैटौँ स्टेसनतर्फ लागिरहेका छौँ। त्यसपछि हामी पाँचौँ स्टेसन पुगिसकेपछि त्यहाँबाट फेरि हामी बस चढेर फर्कने तयारीमा छौँ। यहाँहरूले पनि भिडियोलाई हेरेर केही जानकारी हासिल गरेर माउन्ट फुजी चाहिँ चढ्नुहोला। धन्यवाद।